खेलकुद आफैमा एउटा एकदमै फरक विधा र यो विधामा हुने जर्नलिस्टहरू हामी हेर्छौँ फिल्डहरूमा, खेल मैदानहरूमा, रङशालामा, कभर्ड हलहरूमा धेरैजना कुदिरहेका हुन्छन् र यसमा हामीले देख्ने धेरैजना बढी पुरुष नै हुन्छन्। तर नारायणघाट चितवनमा हामीले देख्ने गर्छौँ एकजना यस्तो महिला पत्रकार जो विभिन्न गेमहरूमा, खेलकुदका मैदानहरूमा क्यामेरा बोकेर दौडिरहेका हुन्छन्। उनी हुन् आसमा राई। हजुर, उनै आसमा राईसँगको कुराकानी लिएर आज हामी आइपुगेका छौँ यो कार्यक्रममा। जुन स्पोर्ट्सको फिल्ड रहेको छ, यसमा तपाईँको लगाव कसरी भयो बढी?
यस्तो भयो, खेलकुदमा चाहिँ अब मलाई क्रिकेट एकदमै मनपर्छ। सो म चाहिँ कस्तो भयो भने मेरो हुर्काइ नै क्रिकेट हेरेर म हुर्किएँ। सो अनि हुर्किने क्रममा चाहिँ पहिला चाहिँ के हुन्थ्यो भने म चाहिँ प्लेयर बन्छु, क्रिकेटर बन्छु भन्ने थियो। तर अब केही विभिन्न बाधाहरू, अडचनहरू आए, त्यसले गर्दाखेरि चाहिँ म खेलकुदमा चाहिँ जस्तो क्रिकेटमै क्रिकेटरै बन्न चाहिँ सकिनँ। तर म कुनै न कुनै तरिकाबाट चाहिँ खेलकुदमा जोडिनुपर्छ, क्रिकेटमा जोडिनुपर्छ भन्ने मलाई जुन इन्सपिरेसन मिल्यो, त्यसपछि चाहिँ मैले क्रिकेट मात्रै भन्दा मैले खेलकै प्रोग्राम चलाएँ भने चाहिँ म सबै खेलमा जोडिन्छु। अथवा मलाई चाहिँ के भयो भने मैले क्रिकेट खेलेको भए म क्रिकेटमा मात्रै जोडिन्थेँ, तर एज अ जर्नलिस्ट चाहिँ म सबै खेलमा जोडिरहेको छु भन्ने कुराले चाहिँ इन्सपिरेसन मिलेर मैले यो विधा चाहिँ रोजेको।
स्पोर्ट्स प्रोग्राम मात्रै हेर्नुहुन्छ कि अरू के केमा काम हेर्नुहुन्छ अरू?
अहिले चाहिँ मेरो समाचार पनि पढ्छु, तर समाचारको बिटको कुरा गर्दै गर्नु पर्दाखेरि चाहिँ मैले स्पोर्ट मात्रै हेरिरहेको छु।
कतिको सहज हुन्छ यहाँको दैनिकी?
त्यस्तो सहज असहज भन्दा पनि मैले मेरो कामसँग चाहिँ इन्जोय गरिरहेको छु, त्यही भएर मलाई त्यति गाह्रो चाहिँ फिल हुँदैन, किनभने मलाई त्यो गर्दाखेरि चाहिँ सेटिस्फाई मिलिरहेको हुन्छ कि मलाई खुसी आनन्द मिलिरहेको हुन्छ। सो त्यस्तो गाह्रो चाहिँ मलाई लाग्दैन।
ओके, सो म पनि कतिपय यो गेमहरूको होइन लाइभ गर्दाखेरि होस् या त गेमहरूको रिपोर्टिङ गर्दाखेरि गएको छु, एकदमै सबै साथीहरू, पत्रकार साथीहरू एकदम धक्कामुक्की हतार हतार गरेर आउँछन् होइन, त्यस्तो केही अप्ठ्यारो छ, त्यस्तो भएको केही अनुभव?
त्यस्तो अप्ठ्यारो अनुभव चाहिँ छैन, तर एकचोटि मलाई याद छ होइन, भर्खर भर्खरै त्यहाँ हाम्रो चाहिँ रङ्गशाला बन्दै थियो, गौतम बुद्ध अन्तर्राष्ट्रिय, अहिले पनि बनि त सकेको छैन, तर पनि त्यो बेलामा चाहिँ एउटा म्याच चलिरहेको थियो। त्यतिखेर चाहिँ कस्तो थियो भने पारस खड्का आउनु भएको थियो। अनि त्यतिखेर चाहिँ जस्तो मलाई चाहिँ हाइटले प्रब्लम दिइरहेको थियो कि फोटो खिच्नको लागि अथवा भिडियो बनाउनको लागि, त्यो चाहिँ म मिस गर्छु।
परिवारको साथ कतिको पाइराख्नु भएको छ?
यस्तो हुन्छ, परिवारको साथ त तपाईँले कतिको कन्भिन्स गर्न सक्नुहुन्छ परिवारलाई होइन। अब पत्रकार भनिसकेपछि अलिकति डिफिकल्ट त हुन्छ नै, स्पेसली लेडिजलाई त झनै बढी हुन्छ। अनि त्यही माथि स्पोर्ट्स खेलको न्युज भनेपछि त्यो भनेको चाहिँ एकदमै रियर हुन्छ, किनभने त्यहाँनिर लेडिजको सङ्ख्या कम हुन्छ नि त। सो आफूलाई स्थापित गराउनुको लागि पनि एउटा प्रब्लम हुन्छ, फ्यामिलीले बिलिभ गर्दैन, त्यो हिसाबले अलिकति गाह्रो चाहिँ हुन्छ। फ्यामिलीको सपोर्ट भनेको चाहिँ त्यसरी नगरे भन्ने तरिकाले चाहिँ गर्नुहुन्न, अनि अथवा गरे भनेर पनि गर्नुहुन्न, जे गरे गरे नि ठिकै छ, नगरे नि ठिकै छ, साइलेन्स सपोर्ट।
ओके, सो लेडिजहरूलाई अलिकति गाह्रो हुन्छ भन्नुभयो। अहिलेको यो युगमा आउँदाखेरि महिला पुरुष बराबरीको नारा घन्किरहेको बेला के तपाईँलाई पनि गाह्रो भयो त यो प्रोफेसनमा?
यस्तो हो, यो मेरो प्रोफेसनमा मात्रै होइन, ओभरअल सबै प्रोफेसनमा हेर्ने हो भने अलिकति हाम्रो सोसाइटी नै अलिकति वुमेन्स डोमिनेट सोसाइटी छ, त्यो हिसाबले अलिकति गाह्रो त परि नै हाल्छ।
सो तपाईँ जस्तै कोही यो फिल्डमा आउन चाहने अरू फिमेल जर्नलिस्टहरूलाई चाहिँ के म्यासेज दिन चाहनुहुन्छ?
मेरो फिल्डमा आउन चाहने जर्नलिस्टहरूलाई चाहिँ म के दिन चाहन्छु भने, म्यासेज दिन चाहनुहुन्छ भने सबैभन्दा पहिला चाहिँ आफ्नो कामबाट चाहिँ आफू सन्तुष्टि लिनुपर्छ, अनि आफ्नो कामसँग इन्जोय गर्नुपर्छ, रेस्पेक्ट गर्नुपर्छ। Then अरूले के भन्छ भन्ने कुराले आफ्नो इच्छा चाहिँ मार्नु हुँदैन।
सो आसमाजी, तपाईँको यो समयको लागि धेरै धेरै धन्यवाद र होप तपाईँसँग गरिएको कुराकानीले गर्दाखेरि धेरै फिमेल जर्नलिस्टहरूलाई चाहिँ तपाईँ जस्तै एकदमै यो फिल्डमा आएर चाहिँ अगाडि बढ्न र सफलता हासिल गर्न मद्दत पुग्नेछ।
हस्, thank you.
So उहाँ हुनुहुन्थ्यो आसमा राई, सिनर्जी एफएममा 6 वर्षदेखि कार्यरत हुनुहुन्छ एज अ न्युज रिडर र स्पोर्ट्स प्रोग्राम पनि उहाँ ह्यान्डल गर्नुहुन्छ र भर्खरै मात्र सिएमआर जर्नलिजम एकाडेमीमा पोडकास्टको ट्रेनिङ लिएर उहाँले स्पोर्ट्स वर्ल्ड भनेर पोडकास्ट पनि चलाइराख्नु भएको छ। जस्तो लाग्यो यहाँले चाहिँ हामीलाई सल्लाह सुझाव दिन सक्नुहुन्छ, कमेन्ट बक्समा आफ्नो विचार राख्नुहोला र कार्यक्रम सुनेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अहिलेको लागि भने बिदा हुन्छु। हस्त, नमस्ते।